December Christmas, Merry Christmas to all.
Merry Christmas.
र आज हामी जाँदैछौँ सौखा ड्याम रसल खेमा हाइकिङको लागि। र यो दुबईबाट करिब 1 घन्टाको ड्राइभ गरिसकेपछि पुग्न सकिन्छ। रसल खेमा स्टेटमा पर्छ यो। अहिले बिहानको 6:30 बजेको छ। हामी करिब 6 बजे घरबाट निस्केको छौँ। विन्टर भएकोले सनराइज अझै भएको छैन, अझै आधी घन्टा लाग्छ सनराइज हुनको लागि। सनराइज हेर्न पुग्ने गरी हामी हाइकिङको लागि जाँदैछौँ। अँध्यारै छ बाहिर। See you guys on the way.
अहिले चाहिँ सनराइज हुन लागिरहेछ, त्यही भएर हामी यहाँनिर पार्क गरेर एकछिन बसिरहेछौँ सनराइज हेर्नको लागि। यता दाइ चाहिँ एक्सर्साइज गरेर पुरा रेडी भइराख्नु भएको छ ट्रेकिङ, मतलब हाइकिङ गर्नको लागि। रेडी हो त? रेडी हो?
Ready, आज 12 किलोमिटर हाइकिङ।
आज 12 किलोमिटरको हाइकिङ भनेको छ। अब हेरौँ कति गर्न सकिन्छ, गर्न सकिहालिन्छ नि। अब यो चाहिँ वरिपरिको मान्छेहरू धेरै बाटोमा पार्किङ, यसरी नै पार्किङ गरेर सनराइज हेर्नको लागि भनेर गाडीहरू रोकिरहेछ। हामी सनराइज हेर्नेछौँ। सनराइज हुँदैछ, अझ पनि भइसकेको छैन।
म गाडीलाई अलिक तल लिएर आउँछु।
यहाँनिरबाट सनराइज हेर्नुहुन्छ। दाइ त्यहाँ पार्किङ गरेर राख्नु भएको छ। अब अलिकति भित्र लिएर आउनुहुन्छ गाडी। यहाँबाट हेर्दाखेरि कति राम्रो छ वरिपरि। सनराइज भएको अवस्था, दामीले सनराइज भइरहेछ, देख्न सक्नुहुन्छ। अहिले हामी गाडी पार्किङ गरेर हिँड्दैछौँ र यतातिर धेरै मान्छेहरू अगाडि नै टेन्ट सेन्ट राखेर बसेका रहेछन्, जुन तपाईँले यता देख्न सक्नुहुन्छ। मान्छेहरू टेन्ट राखेर बसेका छन्। यहाँको पार्किङको लागि हो। यतातिर मान्छेहरू जाँदैछन्।
Oh, what happened to my cap? Oosh, I forgot my cap.
अब चाहिँ हाम्रो हिँडाइ स्टार्ट भइसकेको छ। अब यहाँनिरबाट अलिकति अगाडि गएर उकालो चढ्नुपर्छ र हामी चढ्नुपर्ने डाँडा चाहिँ यो हो, माथिको टप। त्यहाँबाट सनराइज हेर्ने भनेको अब आउँदा आउँदै बाटोमै हेऱ्यो। तलपट्टि यस्तो छ है, अलि अँधेरो हुनसक्छ। यहाँबाट हिँडेर यस्तो डाँडैहरू छ। यहाँ एउटा ड्याम छ यहाँनिर, पानी जमाएर राखेको छ। रेडी हो त दाइ? रेडी हो?
I am always ready for hiking and trekking.
यो
Any time.
अब हाम्रो उकालो सुरु भयो। स्टार्ट। फाइनली हामी चाहिँ यहाँ टपमा छौँ। हामी टपमा आएर एकछिन बसेर यहाँबाट फेरि हामी अगाडि जाँदैछौँ। यसको मेन हाइट चाहिँ यही हो र यहाँनिर अगाडि देख्नुहुन्छ तलपट्टि एउटा ड्याम छ। हाम्रो गाडी चाहिँ यतातिर, हामीले यहाँनिर पार्क गरेर यहाँबाट हिँड्दै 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 हामी माथि आएछौँ। यहाँ देख्न सक्नुहुन्छ वरिपरिको भ्यू। मान्छेहरू सबै फोटोहरू खिच्दैछन् माथि आएर। यता धेरै ठाउँबाट आउने बाटो रहेछ, जस्तै यताबाट पनि आउन मिल्ने रहेछ र यतातिरबाट पनि आउन मिल्ने रहेछ। हामी आएको चाहिँ यताबाट हो। यहाँको बाटो जस्तो छ, माथि पुगेपछि तेर्सै तेर्सो हेर्नुपर्ने, तर सबै ढुङ्गै ढुङ्गा भएको। अलिक पर पुगेपछि चाहिँ सायद ओह्रालो आएर अनि फेरि उकालो चढ्नुपर्छ हामी। यस्ता मान्छेहरू फोटो खिच्दै बसिरहेछन्। हामी अझै अगाडि जाँदैछौँ। अगाडिको बाटो चाहिँ यस्तो छ हौ। हामी अब यहाँबाट ओह्रालो झर्छौँ। ओह्रालो झरेर फेरि त्यहाँबाट उकालो चढेर उता जानुपर्ने हुन्छ। यता तलै तल अर्को बाटो पनि रहेछ, सायद मान्छेहरू अर्को ठाउँबाट आउँदाखेरि यही बाटो हुँदै यतातिर आउने रहेछ। यता मान्छेहरू सफा गर्दैछन्, मान्छेहरूले फालेको फोहोरहरू यिनीहरू टिपेर सफा गर्दैछन्।
Good morning guys. अहिले 9 बज्न लागेको छ बिहानको। हामीले करिब 7:45तिर हाइकिङ सुरु गऱ्यौँ र अहिले हामीले ब्रेकफास्ट गरेर बनाना एप्पल खाएर फुल इनर्जी गेन गरेर अब फेरि आफ्नो ट्रेल समातेर हिँड्दैछौँ। यो अगाडि देखेको पहाडै पहाड हुँदै हामी माथि हाइटसम्म पुगेर त्यसपछि तल झरेर अर्कै बाटोबाट फर्किनेछौँ। सो वान फुल सर्क्युट, किलोमिटर कति हो त्यति थाहा छैन, सायद 10देखि 12 किलोमिटर हुनसक्छ। हेरौँ कति घन्टामा हामीले यो ट्रेल सकाउँछौँ। अहिले डिसेम्बरको महिना, मौसम एकदम चिल छ, चिसो बिहानको मौसम। अरू गर्मी बेलामा यहाँ हिँड्नलाई धेरै गाह्रो हुन्छ। अहिले विन्टर टाइम भएकोले र आज फ्राइडे होलिडे भएकोले यो ट्रेलमा मान्छेको आवत जावत अलि बढी नै छ। त्यहाँ देख्न सकिन्छ मान्छेहरू आइरहेछन्। हामी हिँड्दैछौँ। शेखर चाहिँ खासै हिँड्न सकेन, ठाउँ ठाउँमा एकदम बिसाउँदै हिँड्यो।
दिमाग लगाएको।
अब यसलाई नेपाल ट्रेकिङ लिएर जानलाई गाह्रो हुन्छ जस्तो लाग्यो मलाई।
यहीँ पछाडि छु म।
त्यो पछाडि हो त,
हामी त यहीँ छौँ।
तर
हामी हिँड्न नसक्ने भने हुन्छ,
धेरै धेरै गाह्रो भइरहेछ यसलाई।
यसरी पनि गाह्रो हुन्छ।
अब हामी यहाँबाट हिँड्दै तल वाडी पुल होला सायद, त्यहाँ भिडियो हेरे अनुसार त्यहाँ पानी हुनुपर्छ। स्विमिङ खेल्ने ठाउँ पनि थियो भिडियोमा त, अरूहरूको हेर्दाखेरि। अब हामी अब त्यो ट्रेल हुँदै निस्किन्छौँ, तर अहिले पानी नपरेकोले सायद पानी नहुन सक्छ, किनकि यहाँ वर्षमा 1-2 महिना मात्रै छिटफुट पानी पर्छ र त्यही पानी परेको पानी चाहिँ बगेर आएर त्यो पुलमा जमेर जम्ने हो। नभए नर्मली यहाँनिर अब फुल डेजर्टेड एरिया हो, पानी त्यति पर्दैन।
लम्बी धेरै हिँड्यो, थोरै हिँड्यो नेपालको भन्दा त।
यहाँबाट त्यो पहाडको टुप्पोमा पुग्नेछौँ र त्यो पहाडको टुप्पोमा पुगेर हामी त्यहाँबाट त्यहाँ तल देखिरहेको बाटो बाटै बाटो हुँदै वान फुल राउन्ड त्यहाँ मान्छेहरू देख्न सकिन्छ। सायद भिडियोले त्यति खिच्न सक्दैन होला।
बुद्ध स्तूपा यहाँ पनि स्तूपा बनाइरहेको छ है, नेपालमा जस्तै।
यस्तो पनि रहेछ यहाँ। यहाँबाट गएर हामी तल तलै त्यो देखिरहेको त्यो टल पहाडको ठ्याक्कै तल पुग्नेछौँ।
अहिले हामी हिँडेको त्यस्तै 2 घन्टा जति हुन लाग्यो होला। डेढ घन्टा, डेढ घन्टा भनौँ। हामी अझै धेरै नै बाँकी छ अझै हिँड्नलाई। र यो हामी टप जस्तै ठाउँमा छौँ। अहिले यताबाट उताको देखेको भ्यू एकदमै राम्रो छ। यस्तो ठाउँमा छौँ अहिले हामी। तपाईँले पछाडि देख्न सक्नुहुन्छ डाँडाहरू, अरू डाँडाहरू सबै सानो सानो छ। हामी अहिले हाइटमै छौँ। यो चाहिँ हामी आएको बाटो। हामी आएको अहिले हामी आएको ठाउँ चाहिँ यहाँनिर यो डाँडाबाट आएको, यो डाँडाको तलबाट हिँड्दै आयौँ हामी। यहाँनिरबाट आएर यस्तो तल गएर यहाँबाट फेरि यो डाँडो चढ्यौँ। यो डाँडो चढेर यसको साइडै साइडबाट यहाँनिरबाट यस्तो तलबाट हामी माथि माथि आएर यस्तो यहाँ माथि आयौँ। र यो माथिबाट यस्तो तेर्सै तेर्सै आएर यो डाँडोको पछाडिबाट आएर यो बाटो हुँदै हामी अहिले यहाँ आइपुगेको छौँ। र हामी अझै तल जाँदैछौँ। दाइ अलरेडी त्यहाँ पुगिसक्नुभयो। हामी यहाँबाट अझै हामी हिँड्दै हिँड्दै यहाँबाट हुँदै हुँदै फेरि हामी त्यही ठाउँमा यसको तल नै पुग्छौँ।
दुम्की
Donkey trail.
अघि हामी आएको डाँडा यो र यो डाँडाबाट हामी हुँदै यहीँनिरबाट यस्तो माथि डाँडा चढेको थियौँ र हामी माथि डाँडै डाँडाबाट उता उताबाट आएर अहिले हामी यताबाट आयौँ र अब हामी यताबाट आएर यो डाँडा पनि छोडेर यता साइडको बाटोबाट अगाडि जान्छौँ। हामी चाहिँ लगभग अब इन्डिङतिर आइपुग्यौँ, आइपुग्न लाग्यौँ। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँ सबै खजुरको बोटहरू तलपट्टि छ, यो डाँडाहरू र यतापट्टि हामी यही डाँडा चढेर पर पर गएर फर्केर आएको थियौँ। आज मौसम पनि राम्रो छ, त्यति सन पनि त्यति मतलब कायमै छ, त्यही भएर मौसम पनि एकदमै राम्रो भएको छ। अब हामी यहाँबाट तल ओर्लिँदै ओर्लिँदै गइरहेछौँ। बिहान आउँदा चाहिँ यो ठाउँ पुरै प्याक थियो, सायद मान्छेहरू चाहिँ हाइकिङ गर्नको लागि नै आएका होला र अहिले जम्मा दुई तिनवटा मात्रै गाडीहरू छन्। अब यहाँको हाम्रो ट्रेकिङ पनि हाइकिङ पनि यहीँनिर सकिएको छ। अब हामी यहाँबाट गाडीमा जान्छौँ र कतै गएर खानासाना खान्छौँ। हामी आएको बाटो यही हो गाडीमा। अहिले यहाँनिर बिहानको भन्दा झन् धेरै मान्छे आइसक्यो। बिहान बरु त्यति धेरै मान्छेहरू थिएनन्। अहिले यहाँनिर पार्किङहरू देख्न सक्नुहुन्छ, पुरै मान्छे मान्छे छन् यहाँनिर, गाडी गाडी छ, सबै मान्छेहरू यताउता बसिरहेछ। यतातिर टेन्टहरू राखेर बसेका छन् मान्छेहरू। यता मान्छेहरू बार्बिक्यूको लागि बसिरहेछन् हौ। यहाँनिर खच्चड हो कि घोडा हो, सानो खालको रहेछ।